माननीय सदस्यहरू, प्रतिनिधि सभाको पाँचौं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वमाननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधान धारा 93 को उपधारा 1 बमोजिम सम्वत 2076 साल पुस 4 गते शुक्रबारको दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर काठमाडौँमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। विद्यादेवी भण्डारी, मिति 2076 मङ्सिर 24 गते। माननीय सदस्यहरू, पाँचौं अधिवेशनको पहिलो बैठकमा पाल्नुभएका सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। माननीय सदस्यहरू, अब गणतन्त्र र लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उठेर एक मिनेट मौन धारण गरौँ। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा मौजुदा मन्त्री परिषदमा ध्येय बमोजिमको नियुक्ति, हेरफेर र कार्यविभाजन गरी ध्येय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ। 1. श्री केपी शर्मा ओली प्रधानमन्त्री, ईश्वर पोखरेल उपप्रधानमन्त्री रक्षा, श्री उपेन्द्र यादव उपप्रधानमन्त्री कानुन न्याय तथा संसदीय मामिला, रामबहादुर थापा मन्त्री गृह, श्री प्रदीप कुमार गेवाली मन्त्री परराष्ट्र, श्री हृदय त्रिपाठी मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, श्री गिरिराजमणि पोखरेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री वर्षमान पुन मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, श्री घनश्याम भूषाल मन्त्री कृषि तथा पशुपन्छी विकास, श्री भानुभक्त ढकाल मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री लेखराज भट्ट मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री योगेश कुमार भट्टराई मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री शक्तिबहादुर बस्नेत मन्त्री वन तथा वातावरण, श्री रामेश्वर राय यादव मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, डाक्टर युवराज खतिवडा मन्त्री अर्थ, श्री मोहम्मद इस्तियाक राई मन्त्री सहरी विकास, श्री जगतबहादुर सुनार विश्वकर्मा मन्त्री युवा तथा खेलकुद, श्री गोकुल प्रसाद बाँसकोटा मन्त्री सञ्चार तथा सूचना प्रविधि, श्री पद्मकुमारी अर्याल मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री बिना मगर मन्त्री खानेपानी, श्री बसन्त कुमार नेम्बाङ मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री पार्वत गुरुङ मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री मोतीलाल दुगट राज्यमन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री नवराज रावत राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री रामवीर मानन्धर राज्यमन्त्री सहरी विकास, डाक्टर हरि पौडेल सचिव, मिति 2076 8/4। माननीय सदस्यहरू, अब पूर्व सदस्य हरि बैरागी दाहालको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। प्रतिनिधि सभाको बैठक 2071 सालमा तत्कालीन नेकपा एमालेको तर्फबाट सङ्खुवासभा जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा निर्वाचित सदस्य कम्युनिस्ट एवं लोकतान्त्रिक आन्दोलनमा सक्रिय जनपक्षीय नेता श्री हरि बैरागी दाहालको 62 वर्षको उमेरमा मिति 2076 साल असोज 3 गते उपचारको क्रममा मनमोहन कार्डियो Thoracic Vascular and Transplant Centre महाराजगञ्जमा निधन भएकोले उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछ। शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब पूर्व सदस्य कमला कुमारी घिमिरेको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। प्रतिनिधि सभाको बैठक 2076 सालको संविधान सभा निर्वाचनमा तत्कालीन नेकपा एमालेबाट समानुपातिक तर्फबाट निर्वाचित सदस्य, कम्युनिस्ट आन्दोलनमा क्रियाशील नेत्री श्री कमला कुमारी घिमिरेको 50 वर्षको उमेरमा मिति 2076 साल कार्तिक 9 गते आफ्नै निजी निवास लोकन्थलीमा ब्रेन ट्युमरका कारण निधन भएकोले उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब पूर्व सदस्य रामलखन महतोको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। प्रतिनिधि सभाको बैठक 2051 सालको तत्कालीन नेकपा एमालेको तर्फबाट धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभामा निर्वाचित सदस्य श्री रामलखन महतोको 66 वर्षको उमेरमा मिति 2076 साल कार्तिक 15 गते निधन भएकोले उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब पूर्व सदस्य रामेश्वर ढुङ्गेलको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। प्रतिनिधि सभाको बैठक 2070 सालको संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेसबाट भक्तपुर जिल्ला क्षेत्र नम्बर 2बाट निर्वाचित सदस्य, प्रजातन्त्र र लोकतन्त्र स्थापनाको सङ्घर्षमा सदैव क्रियाशील, इमान्दार, शालीन एवं भद्र नेता रामेश्वर ढुङ्गेलको 59 वर्षको उमेरमा मिति 2076 साल पुस 1 गते मङ्गलबार उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा निधन भएकोले उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब हामी स्वर्गीय हरिबैरागी दाहाल, कमला कुमारी घिमिरे, रामलखन महतो एवं रामेश्वर ढुङ्गेलको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक 2076 साल पुस 11 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।